म आज तपाईहरु सामु तपाईहरुलाई सावधान गराउने उद्देश्यले एउटा भिडियो लिएर आइरहेको छु, जो मेरो अनुभव हो। यो आजको ताजा अनुभव भएर तपाईहरु समक्ष सेयर गर्न गइरहेको छु। अस्ति श्रावण 15 गते म गौरमा रहेर काम गर्दाखेरिका सँगैका साथी जगदीश ठाकुरको मेसेन्जरबाट एउटा मेसेज आयो। यो मेसेज चाहिँ म इन्टरनेट कम्पनीको हो भनेर इन्टरनेट कम्पनी मार्फत आएको मेसेज बनाएर तपाईको फोन नम्बर दिनुस्, म निशुल्क इन्टरनेट जडान गरिदिनेछु, निर्बाध रूपले चलाउन सक्नुहुनेछ भनेर अङ्ग्रेजीमा यस प्रकारको मेसेज आयो। यो मेसेज आइसकेपछि मैले व्यवस्था गरेँ। मलाई यो इन्टरनेटको जरुरत पनि नपरेको भएकोले केही वास्ता गरिनँ। त्यसको 15 मिनटपछि फेरि त्यसलाई नेपालीमा उल्था गरेर त्यही बेहोराको मेसेज आयो। अनि मैले सोचेँ साथीले अब सोझो मान्छे मेसेज आइसकेपछि मलाई पनि फाइदा होस् भन्ने किसिमले पठाइदिनु भयो होला भनेर व्यवस्था गरेँ। र फेरि अर्को मनले सोच्यो, होइन यो कतै फेक हुनसक्छ, ह्याक हुनसक्छ र त्यस्तो मेसेजहरू उहाँलाई आयो, उहाँले मलाई पठाइदिनु भयो जस्ताको तस्तै भन्ने किसिमको मैले अनुमान गरेँ। त्यो गरिसकेपछि मैले मेसेज चाहिँ लेखेँ, साथी यो ह्याक हुनसक्छ, यो फेक मेसेज हो, यस्तो कुरामा नलाग्नुहोस् है, ह्याक होला फेरि भनेर मेसेज लेखेँ, छोडेँ, मैले वास्ता गरिनँ, नम्बर पनि दिइनँ। आज शनिबारको दिन फुर्सद भयो, घरमा बसिरहेको भएर के रहेछ त यो सत्य कुरो पत्ता लगाउनु पर्यो भनेर मैले जगदीशजीलाई फोन गरेँ। फोन गर्दाखेरि उहाँले भन्नुभयो जे मैले अनुमान गरेको थियो त्यो ठिकै रहेछ। अझ अनुमान गरेभन्दा फरक उहाँको फेसबुक एकाउन्ट ह्याक भइसकेको रहेछ र उहाँको त्यो मेसेन्जर ह्याकरले चलाउँदो रहेछ र ती मेसेजहरू विभिन्न ठाउँमा उसले पठाइसकेको रहेछ, फोन नम्बर मागिसकेको रहेछ। र उहाँलाई नबुझ्नेले त नम्बर दिए होलान्, उहाँलाई केही भनेनन् र अलि बुझ्ने र सचेत हुनेले तपाईँको यस्तो मेसेज आएको छ भनेर उहाँलाई धेरै मान्छेले फोन गरेको भन्ने कुरा उहाँले भन्नुभयो। उहाँको चिनजान र सङ्गत भनेको उहाँ अदालतमा काम गर्ने पहिले, त्यसपछि प्रशासन र राजस्वसम्म लेखामा काम गरेको हैसियतले धेरै मान्छेसँग माथिल्लो लेभलदेखि तलका गाउँका मानिसहरूसम्म उहाँको पहुँच भएको कारणले ती विभिन्न मान्छेहरूमा यस्तो मेसेज गयो होला। जसले अनुमान गरे उनीहरूले त फोन गरे, होइन साथीले नम्बर बिर्स्यो होला लामो समयपछि र मेसेन्जरमा नम्बर माग्यो भन्नेहरूले त मेसेज नम्बर दिए। जसले नम्बर दिए उनीहरूको विवरण ह्याकरले लिन सक्छ, उनीहरूको कारोबार, उनीहरूका गोप्य कुराहरू लिन सक्छ वा अन्य स्टेजका कार्यक्रमहरू अगाडि लिएर उनीहरूका खातादेखि व्यक्तिगत विवरणसम्मका कुराहरू ह्याक गर्ने सम्भावना अब रह्यो। यसले गर्दा म के भन्छु भने सूचना प्रविधि सहज छ, पहुँचयोग्य छ, सजिलो छ चलाउन, तर त्यसले धेरै कुराहरू समस्या सिर्जना गर्छ। हामी सहजै रूपमा यस्ता सूचनाहरू प्रयोग गर्छौँ, प्रयोग गरिसकेपछि केही पनि सोच्दैनौँ, सहज रूपमा सजिलो ठान्छौँ। यसलाई सहज रूपले लिनु हुँदैन। विगतमा मेरो आफ्नो पनि फेसबुक ह्याक भएको हो। ह्याक भएर मेरो चाहिँ ठुलो समस्या चाहिँ पारेन। प्रोफाइल पिक्चरमा मात्र 4 दिन लगातार लेडिजको फोटो चेन्ज भयो, प्रोफाइल मेरो, फोटो अरूको। त्यो पनि त्यति आपत्तिजनक थिएन। त्यति अवधिसम्म मैले फेसबुक बन्द गर्न भ्याएँ, मेरा केही पनि। त्योभन्दा पछि मैले थुप्रै साथीहरूको देखेँ, प्रोफाइल पिक्चरदेखि भित्रसम्म हेरि नसक्नुका कुराहरू ह्याकरले राखेको देखेँ। थुप्रै मेरो चाहिँ त्यो वालमा पनि त्यस्ता कुराहरू देखिए। म चाहिँ त्यतिसम्म अवस्थामा पुगिनँ। र अहिले पनि यसरी ह्याकरले साथीको माध्यमबाट फोन नम्बर मागेको सत्य नै रहेछ। यसरी फोन नम्बर माग्ने, फोन नम्बर मागेपछि के कति कुराहरू लिन सकिन्छ ती कुराहरू लिँदै जाने र व्यक्तिगत डाटाहरू लिएर कुनै पनि समस्याहरू सिर्जना गर्ने अवस्थाहरू देखिए भएका छन्, कतिपय ठगीका घटनाहरू छन्। यस्ता थुप्रै घटनाहरूले हामीलाई सचेत हुन बाध्य बनाएको छ र सचेत हुनुपर्छ। सूचना प्रविधिलाई सहजै रूपमा हामीले लिनु हुँदैन, यो समस्या पनि हो भन्ने किसिमले लिनुपर्छ र सतर्कता नअपनाउने हो भने धेरै ठुलो दुर्घटना हुन सक्छ। त्यसैले मैले आज जे कुराको अनुभव गरेँ, जे कुरा भोग्न पुगेँ, जे सतर्कता अपनाएँ, एउटा दुर्घटनाबाट म बचेँ है भन्ने महसुस गरेको छु। र कतै उहाँकै त्यो मेसेन्जरबाट आज धेरैले नम्बर दिनुभएको होला, कसैले दिनुभएको भए मसँग पनि जोडिएको, उहाँसँग पनि जोडिएका साथीहरू हुनुहुन्छ भने अलि सतर्क रहनुहोस् है। थप सूचनाहरू उनीहरूले माग्न सक्छन् र साथीले माग्यो भनेर दिनुहोला र झमेलामा फस्न सक्नुहुनेछ। र अरू साथीहरूले पनि यो कुरातिर ध्यान दिनुहोला र यसरी मागिएका सूचनाहरू नदिनुहोला। साथीहरूले मागिहाल्यो भनेर कसैले भन्छ भने त्यही मेसेन्जरबाट फोन गर्नुहोस्। ह्याकरले र बदमासी गर्नेले कहिल्यै पनि मेसेन्जरमा आएर अनुहार देखाउँदैन, त्यसैले तपाईँ सेभ हुन्छ। र अर्को भनेको उनीहरूले फोन नम्बर प्राप्त गर्ने माध्यम भनेको मेसेन्जरमा आउने र वाट्सएप मार्फत आउनुहोस् भन्ने, किनकि वाट्सएप मार्फत आउँदा सजिलै फोन नम्बर वाट्सएपको कारणले उनीहरूले प्राप्त गर्छन् र त्यसको पनि दुरुपयोग हुने सम्भावना देखियो। किनकि मैले त्यो पनि अनुभव गरेको छु। कुनै दिन एउटा नग्न मेसेन्जरमा नग्न फोटो राखेर तपाईँ वाट्सएपमा आउनुहोस् भनेर अनुरोध गरेको अवस्था मैले पनि महसुस गरेको। म हतार हतार कहीँ बाहिरबाट आउँदै गरेको कारण मैले त्यो मुखमा मास्क थियो, मास्क पनि खोलिनँ र तुरन्त त्यसलाई डिलिट गरेँ, हटाइदिएँ। मैले त्यो कुरो बुझेको थिएँ, म त्यतिसम्म सजिलैसँग यो प्रविधिमा ठगिन्न होला। गोप्य सूचना लगेर ह्याकै गर्नुहोस् अलग कुरा हो, नत्र यसरी मलाई अब ठग्न सक्दैन भन्ने अवस्थामा छु। तपाईँहरू सतर्क रहनुहोस् है। यसै गरी नम्बर मागिन सक्छ, नम्बरहरू सजिलै हुनसक्छ। मेरै नामबाट पनि नम्बर तपाईँहरूको नम्बर माग्न सक्छ नि। मेरो मेसेन्जर कतै मेरो फेसबुक ह्याक भयो भने मेरो मेसेन्जरबाट तपाईँहरूको नम्बर मागिन सक्छ। र कहिल्यै पनि मेसेन्जरबाटै फोन गरेर नसोधी सजिलै मेसेजको आधारमा नम्बर चाहिँ उपलब्ध गराउँदै नगराउनुहोस्। यही अवस्थाहरू हुनसक्छ। साथीको फेसबुक ह्याक भएर अरू कसैले चलाएर तपाईँको नम्बर मागेर तपाईँसँगका सूचनाहरू लिन प्रयास गरिएको हुनसक्छ। यसतिर तपाईँहरू सावधान रहनुहोस्, यो मेरो अनुरोध हो। यो चाहिँ भयो मेरो भन्नु कुरो। अब काम रह्यो तपाईँको। यो सन्देशमूलक भनाइलाई तपाईँको साथीसम्म पुर्याउनको लागि मेरो यो फोटोभन्दा तल तपाईँको दायाँतिर रहेको एउटा सब्सक्राइब भन्ने लेखिएको छ, त्यहाँ गएर यसो छोइदिनुहोस्, सब्सक्राइब भन्ने अप्सन बन्छ र यहाँ यतातिर आएर लाइक गर्नुहोस्, कमेन्ट लेख्न मन लाग्छ लेख्नुहोस्, सेयर अप्सन छ, सेयर अप्सनमा जानुहोस्। तपाईँको साथीसम्म पुर्याउन मन छ यो सूचना भने त्यहाँसम्म पुर्याउनको लागि तपाईँले यसलाई सेयर गर्नुहोस्। जो जुनसुकै माध्यममा गर्नुहोस्, फेसबुकमा गर्नुहुन्छ, मेसेन्जरमा गर्नुहुन्छ, वाट्सएपमा गर्नुहुन्छ वा अन्य कहाँ गर्नुहुन्छ, सेयर पनि गरिदिनुहोस् ताकि तपाईँको साथीलाई पनि सचेत बनाउन मद्दत पुगोस् भन्ने मेरो अनुरोध पनि छ। अरू बाँकी तपाईँको हस्त। आजलाई यति, धन्यवाद।